नमस्ते, म प्रवेश सुवेदी। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरु, आज म तपाईहरुलाई एउटा सानो स्टोरी सेयर गर्छु जसबाट हामीले धेरै ठुलो लेसन लिन सक्छौँ। एकचोटि एउटा काग उड्ने क्रममा उसले सोचेछ, सबैभन्दा दुखी त मै होला, किनकि म कालो छु, मेरो स्वर कसैले पनि रुचाउँदैनन्, सबैभन्दा दुखी त मै छु क्यारे। तर सबैभन्दा खुसी चरा चाहिँ कुन होला भनेर उसले सोचेछ। त्यस पछाडि उड्ने क्रममा उसले एउटा हाँस देखेछ र उसले सोचेछ, सबैभन्दा खुसी त यो हाँस होला, किनकि ऊ त सेतो छ, सेतो रङ त सबैले मन पराउँछन् नि, म एकचोटि हाँससँगै गएर सोध्छु भनेर ऊ गएछ। र त्यस पछाडि उसले हाँसलाई त्यो कुरा भनेछ र हाँसले भनेछ, तिमीले भनेको ठिकै हो, म सेतो छु, तर मभन्दा खुसी त त्यो सुँगा छ। हेर त, सुँगाको त दुईटा रङ छ, उसले जे बोलेको पनि सुनेर सम्झन सक्छ र बोल्न सक्छ, सबैभन्दा खुसी त त्यो सुँगा छ, तिमी त्यसैसँग गएर सोध त भनेर हाँसले भनेछ। त्यस पछाडि त्यो हाँसको कुरा सुनेर त्यो काग सुँगा थिम गएछ र सुँगालाई भनेछ, ए सुँगा, तिमी त सबैभन्दा खुसी होला, तिमीसँग त दुईटा रङ छ, तिमी त जे बोलेको त्यो सम्झिन सक्छौ, सबैभन्दा खुसी त तिमी नै छौ क्यारे, होइन भनेर भनेछ। त्यस पछाडि त्यो सुँगाले भनेछ, तिमीले भनेको ठिकै हो, यो सबै छ मसँग, तर मभन्दा खुसी त त्यो मयुर छ। हेर त मयुरलाई, उसको त धेरै रङ छ, ऊ जब नाच्छ सबै कति खुसी हुन्छन्, आश्चर्यचकित भएर हेर्छन्, मभन्दा खुसी त त्यो मयुर छ, तिमी मयुरसँग गएर सोध त भनेर सुँगाले कागलाई भनेछ। त्यस पछाडि त्यो काग मयुर थिम गएछ र मयुरलाई सम्पूर्ण कुरा भनेछ कि मयुर, तिमीसँग त यत्रो रङहरू छ, नाच्दाखेरि यति यति राम्रो देखिन्छ, सबैभन्दा खुसी त तिमी हौला नि भनेर कागले भनेछ। त्यस पछाडि त्यो मयुरले के भनिछन् भने, तिमीले भनेको ठिकै हो, मसँग सबै कुरा छ, तर मलाई मान्छेले पिन्जरामा राख्ने गर्दछन्, मसँग कुनै स्वतन्त्रता छैन, सबैभन्दा खुसी त ती चराहरू छन् जो खुला खुला पंक्षी जसरी स्वतन्त्रतापूर्वक उड्न पाइरहेका छन्, मभन्दा खुसी त तिनीहरू छन् भनेर मयुरले भनिछन्। साथीहरू, हाम्रो जीवनमा पनि हामी यी चराहरूमध्ये हामी एउटा चरा हौँ। हामी या त काग हौला, या त हामी हाँस हौला, या त हामी सुँगा हौला, या त हामी मयुर हौला, तर हामी यी चराहरूमध्ये एउटा हौँ, किनकि हामीले अरूको वस्तुमा आफ्नो खुसी खोजिरहेका हुन्छौँ। हामी काला छौँ भने हामीले कुनै सेतो व्यक्ति देख्यौँ भने, म त काली छु, त्यो त कति खुसी होली है, किनकि त्यो त सेती छ, गोरी छ भन्ने लाग्न सक्छ। साथीहरू, हामीसँग पैसा नहुँदाखेरि धनी व्यक्तिहरू खुसी लाग्ने गर्दछ। यदि फेरि धनी व्यक्तिहरूले फेरि ओहो कति टेन्सन हो, आफ्नो पैसा अझै कसरी आर्जन गर्ने, अब फेरि घाटा हुने त हो कि होइन, मैले जुन लगानी गरेको छु त्यो डुब्ने हो कि होइन भनेर उनीहरूले सेक्युरिटी गार्ड, आफ्नो घरलाई प्रोटेक्ट गर्नका निमित्त सेक्युरिटी गार्डहरू राखेका हुन्छन् र मसँग पैसा छ भनेपछि लुटपाट पनि हुनसक्छ भनेपछि उनीहरू त्यो किसिमको टेन्सनमा पनि हुने गर्दछन्। र साथीहरू, कोहीसँग ग्याजेट छैन, स्मार्टफोन छैन, राम्रो छैन भने उनीहरूले सोच्छन् कि लेटेस्ट स्मार्टफोन, लेटेस्ट ल्यापटप लियो भने मात्र लेटेस्ट ल्यापटप लिएको त्यो राम सबैभन्दा खुसी होला है भन्ने हाम्रो सोच रहेको हुन्छ। साथीहरू, हामीले कुनै पनि एउटा सेलिब्रेटी, एउटा सुपरस्टार अथवा चाहिँ कोहीले युट्युबबाट राम्रो इन्कम जेनेरेट गरेको छ भने, पत्रकारिताबाट होस् या म्युजिकल भिडियोबाट होस् या चाहिँ तपाईँको फोटोग्राफीबाट होस् या चाहिँ ब्लगिङबाट होस्, केहीबाट पनि राम्रो गरिरहेको छ भने हामीले सोच्छौँ कि उसँग त नाम छ, इज्जत छ, पैसा छ भनेपछि त मभन्दा खुसी त ऊ छ भनेको मतलब मलाई पनि यो यो कुराहरू भयो भने म खुसी हुन्छु भनेर हामीले आफ्नो वास्तविक पहिचानलाई नै हामीले गुमाउने गर्दछौँ साथीहरू। र हामीले अरूको वस्तुमा आफ्नो खुसी सोच्ने गर्दछौँ र खोज्ने गर्दछौँ र यो खोज्ने क्रममा हामीले आफ्नो वास्तविक परिचय नै गुमाउने गर्दछौँ र हाम्रो आफ्नो टाइम, इनर्जी, मनी सम्पूर्ण कुराहरू हामीले गुमाउने गर्दछौँ। सो त्यस कारणले यो स्टोरीबाट हामीले के बुझ्न सक्छौँ भने don't let the things you want make you forget the things you have. आफूसँग जस्तो स्रोत छ, जस्तो कि हामीले सोच्छौँ कि युट्युब चलाउनको लागि त DSLR भएर त हिट गरेको, DSLR मसँग नि एउटा क्यामेरा हुने भए म पनि राम्रो गर्थेँ भन्ने हाम्रो सोच हुनसक्छ। मसँग नि पैसा भएको भए मैले पनि राम्रो गर्न सक्थेँ भन्न सकिन्छ। धेरै कुराहरू हामीले सोच्न सक्छौँ। तर साथीहरू, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामीसँग जे स्रोत छ, जे साधन छ, जे कला छ, जे ट्यालेन्ट छ, जे नलेज छ, जे एक्सपिरियन्स छ, सम्पूर्ण कुराहरू आफ्नो रियल जुन तपाईँको पहिचान छ त्यसमा हामीले लगाउन सक्यौँ भने हामी डेफिनेटली खुसी पनि हुन सक्छौँ र सेटिस्फाइड पनि हुन सक्छौँ। साथीहरू, आजको यो सर्ट स्टोरी हजुरलाई कस्तो लाग्यो? कृपया राम्रो लागेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मबाट कस्तो भिडियो चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हजुरहरूले धेरैले कमेन्ट गर्नुभएको छ, यस I know, र म त्यसमा वर्कआउट पनि गरिरहेको छु र छिटै नयाँ नयाँ भिडियोहरू पनि म लिएर आउने नै छु। र तबसम्मको लागि म जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल बी स्याम्पल। र मेरो भिडियो प्रेमपूर्वक हेरेर मलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।